भेनेजुएलाले क्युबालाई निर्यात गर्दै आएको तेल अमेरिकाको इन्टरफेरेन्सपछि सप्लाई बन्द गरेको छ। क्युबा एक कम्युनिस्ट राष्ट्र हो र अमेरिकाले कम्युनिस्ट राष्ट्र देखि सहँदैन भन्ने योभन्दा ठुलो इक्जाम्पल अरू के हुन सक्ला। प्रतिदिन क्युबाले 1,20,000 ब्यारेल हाराहारीको तेल कन्ज्युम गर्छ र त्यसको 2/3 भाग यानि कि 80,000 ब्यारेल तेल भेनेजुएलाबाट इम्पोर्ट गर्थ्यो। तर हाल अमेरिकाको हस्तक्षेपपछि क्युबामा तेल सप्लाई गर्न प्रतिबन्ध लाग्यो र त्यो प्रतिबन्धको डाइरेक्ट असर क्युबाको इकोनोमीमा देखिन थालेको छ। नदेखियोस् पनि कसरी? क्युबा एउटा टापु राष्ट्र हो र त्यस्तो राष्ट्रको सबैभन्दा ठुलो निर्यातकर्ताले निर्यात प्रतिबन्ध लगाएपछि अर्थतन्त्र त तहस नहस हुने नै भयो। भेनेजुएलाबाट तेल सप्लाई बन्द भएपछि क्युबामा फ्युल क्राइसिस हुन थालेको छ, जसको प्रत्यक्ष असर क्युबन नागरिकको दैनिक जीवनमा देखिन थालेको छ। उक्त ऊर्जा सङ्कटलाई टार्न हाल क्युबामा डिजेल र पेट्रोल सवारी साधनलाई इलेक्ट्रिक भेहिकलले रिप्लेस गर्दै पनि जान थालेका छन्। रोइटर्सले प्रकाशन गरेको यो फ्युल क्राइसिस सामग्री हेर्नुहोस्, जहाँ बताइएको छ कि क्युबाले तेल सङ्कट बेहोरिरहेको छ। रोइटर्स मात्र होइन, बीबीसी, सीएनबीसी र अल जजिराले समेत क्युबाको फ्युल सर्टेज सम्बन्धी सामग्री प्रकाशन गरेका छन्। अमेरिकाले भेनेजुएलामाथि आक्रमण गरेपछि त्यहाँका राष्ट्रपति निकोलस मादुरो र उनकी श्रीमतीलाई बन्दी बनाइएको थियो र हाल मादुरो र उनकी श्रीमती सिलिया फ्लोरेस विरुद्ध नार्को टेरोरिजमको मुद्दा चलेको छ र उनीहरू अहिले अमेरिकाको कस्टडीमा छन्। लेजिटिमेट राष्ट्रपति मादुरोको एरेस्टपछि हाल भेनेजुएलाको सरकार अमेरिकाको समर्थनमा चलिरहेको छ, जहाँ डेल्सी रोड्रिगुएज भेनेजुएलाकी एक्टिङ प्रेसिडेन्ट रहेकी छिन्। अब अमेरिकाको समर्थनमा सरकार बनेपछि ट्रम्पकै प्रशासन अनुसार भेनेजुएला त चल्नु पर्ने नै भयो। अझ त्यसमाथि भेनेजुएलामा अमेरिकी कम्पनीहरूले लगानी पनि सुरु गरिसकेका छन्। मादुरोको गिरफ्तारी पश्चात युएस ट्रेजरी डिपार्टमेन्टले अमेरिकाका तेल कम्पनीहरूलाई भेनेजुएलाको तेल उत्पादनलाई सहज गर्न लाइसेन्स पनि प्रदान गरेको थियो र डोनाल्ड ट्रम्पले लगानीका लागि पब्लिक अपिल नै गरेका थिए। मादुरोको सरकार ढलेपछि भेनेजुएलामाथि लगाइएको आर्थिक प्रतिबन्ध हटेको छ भने रोइटर्सका अनुसार अहिले भेनेजुएलाले प्रतिदिन 10 लाख ब्यारेल तेल उत्पादन गरिरहेको छ। तर भेनेजुएलाको तेल उत्पादन बढे तापनि उसको मित्र राष्ट्र क्युबाले भने फ्युल सर्टेज बेहोरिरहेको छ। अमेरिकाले भेनेजुएलाको तेल क्युबामा निर्यात हुनबाट मात्र रोकेको छैन, क्युबालाई तेल सप्लाई गर्ने अन्य मुलुकलाई पनि कारबाही गर्ने धम्की समेत दिएको छ। अमेरिकाको यो कदमलाई विश्वमा आर्थिक उपनिवेशिक चरित्र भनी आलोचना पनि भइरहेको छ। ट्रम्प प्रशासनले लगाएको यो पाबन्दीले कतै ट्रम्प क्युबाको सरकार पनि ढाल्न खोजिरहेका त छैनन् भन्ने सङ्केत पनि गरिरहेको छ। फिडेल क्यास्ट्रो, राउल क्यास्ट्रो हुँदै मिगुएल डियाज क्यानलसम्म आइपुग्दा क्युबामा कम्युनिस्ट शासन चलेको हो र कतै ट्रम्पले इकोनोमिक इम्पेरियलिजम मार्फत क्युबाको कम्युनिस्ट शासन पनि सकाउन त आँटिरहेका छैनन्, यस्तो जिज्ञासा पनि बढिरहेको छ। यो प्रति के छ तपाईँहरूको धारणा? भेनेजुएला मार्फत क्युबामाथि लगाइएको इकोनोमिक स्याङ्सनले के इङ्गित गरिरहेको छ? तपाईँका विचारहरू कमेन्टमा राख्नुहोस् है त।